देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
त्यो गाडी जुन साइलेन्सर जुन ठुलो बनाएर बाइकहरू चलाउने गरेर त्यसले प्रदूषण ल्याइरहेछ ध्वनिमा, त्यस सम्बन्धमा कस्तो निर्णय गर्न लाग्नु भयो?
जुन अस्ति चैत्र 20 गते यो हर्नलाई निषेध गर्ने जुन बैठक बस्यो, त्यही बेलामा चाहिँ नि यो जति एउटा चाहिँ आवाज आउनुपर्ने हो त्यो आवाजभन्दा बढी आवाज निकालेर गुड्ने गाडीहरूको सम्बन्धमा पनि छलफल भएको थियो र त्यसमा चाहिँ नि यातायात व्यवस्था विभागका महानिर्देशकजीलाई ध्यान आकर्षण गर्दा उहाँहरूले वास्तवमा यस्तो गाडीहरू दर्ता हुनु हुँदैन थियो, यसको चाहिँ नि ध्वनि मापन गरेर मात्रै दर्ता गरिनु पर्थ्यो र उहाँले एउटा के चाहिँ नि हामीलाई आश्वासन दिनुभएको छ भने जति दर्ता भए भइगए, अब उपरान्त चाहिँ नि यस्ता किसिमका जुन असामान्य प्रकारका चाहिँ नि सवारी साधन जसले चाहिँ ध्वनि चाहिँ बढी निकाल्छ, मापनभन्दा बढी ध्वनि निकाल्ने सवारी साधन अब दर्ता हुँदैन भनेर भन्नुभएको छ। त्यसले गर्दा सम्भवतः अब के छ भन्नु होला भने फ्याक्ट्रीमा चाहिँ 80 डेसिमल सम्मको ध्वनि निर्धारण गरेका छ भनेदेखि सडकमा 70 छ, तर कतिपय मोटरबाइकहरू स्टार्ट गर्दै चाहिँ 90-95 डेसिबल छ। त्यसले गर्दा त्यस्तो चाहिने किसिमका सवारी साधनलाई अब यातायात व्यवस्था विभागले दर्ता नगर्ने कुरा चाहिँ नि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
भनेपछि सर, यो जुन भइराखेको दर्ता भइराखेको जुन गाडीहरू छन्, बाइकहरू, विशेष गरी त्यो स्पोर्ट्स बाइकहरूले अलिकति ध्वनि प्रदूषण बढी गरिराखेको छ त्यसको साइलेन्सरको कारणले तिनीहरूले चाहिँ निर्विवाद रूपमा गुड्न पाउने भए।
साइलेन्सर।
यसो छ, अब साइलेन्सरै झिकेर मोडिफाई नै गरेर चलाएको चाहिने सवारी साधन छ भने त त्यसलाई कारवाही हुन्छ, तर फ्याक्ट्री मेडै चाहिँ नि उसले चाहिँ नि कुनै चाहिँ पार्टहरू निकालेको छैन, फ्याक्ट्रीबाटै त्यस्तो किसिमको चाहिँ सवारी साधन छ र त्यो दर्ता भइसके अवस्थामा त केही गर्न सकिएन। र अघि नै मैले भने अब उपरान्त चाहिँ त्यस्ता किसिमको सवारी साधनहरू दर्ता हुने चाहिँ नि क्रम चाहिँ रोकिया छ।